सेयर बजारमा नयाँ लगानीकर्ता भित्रिने क्रम बढेको छ। ब्रोकरहरूका अनुसार बजारमा सकारात्मक माहौल सुरु भएसँगै ब्रोकर कार्यालयमा आएर नयाँ खाता खोल्नेहरूको संख्या बढेको हो। साथै पुराना लगानीकर्ताहरू पनि सेयर बजारमा सक्रिय हुन थालेका छन्। जसकारण 3 महिना अघिसम्म सुनसान रहेका ब्रोकर कार्यालयमा अहिले लगानीकर्ताहरूको जमात देखिन थालेको छ। यस्तै सेयर बजार उकालो लाग्ने सम्भावना देखिएपछि काठमाडौँ स्थित अनामनगरमा रहेका ब्रोकर कार्यालयमा लगानीकर्ताको भिड बाक्लिएको छ। ब्रोकर खाता र डिम्याट खाता खोल्न, सेयर कारोबार गर्न र सेयरका विभिन्न विषयमा जानकारी लिन आउनेहरूको संख्या बढेसँगै कार्यालयमा भिड बढेको ब्रोकर कार्यालयले जनाएको छ।
डेफिनेटली बढेकै छ। बढ्दाखेरि अब मान्छेको चहलपहल हुन्छ नै, योभन्दा पहिला नि त्यस्तै नै थियो। अलि बढेपछि मान्छेलाई अलि उत्साह थपिएकै हुन्छ, चहलपहल छ बाहिर हजुरहरूले पनि भिडभाडै देख्नु भयो होला। यहाँ उपस्थित हुन चाहिँ अब यही अब अहिले डिम्याटहरू एक्सपायर भइरहेछन्। अब अहिले यो नयाँ आर्थिक साल लागेपछि अनि त्यसको रिन्यू प्लस अब केवाइसीहरू अपडेट गर्न त्यसको लागि चाहिँ मान्छेहरू चाहिँ आउनुहुन्छ अफिसमा। ट्रेड गर्ने चाहिँ कमै आउनुहुन्छ मान्छे, प्रायः अनलाइन र फोन सम्पर्कबाटै हुन्छ।
सेयर लगानीकर्ताका अनुसार जब नयाँ सरकार गठन भयो तब गभर्नरदेखि अर्थमन्त्री र प्रधानमन्त्रीसम्मले सेयर बजार विकास र सुधारमा प्रतिबद्धता जनाए। नीतिगत रूपमा व्यवस्थाहरू समेत खुकुलो गरियो। मौद्रिक नीतिले कर्जा लगानी थप विस्तार गर्ने नीति लियो। संस्थागत लगानीकर्तालाई सेयर धितो कर्जामा लगाइएको ग्याप समेत खुलाइयो। यी सबै प्रावधानहरूले गर्दा अहिले सेयर बजारमा लगानीकर्ताको मनोबल उच्च देखिएको छ। यद्यपि बजार सधैँ एकहोरो ढङ्गले मात्र अघि बढ्दैन, बेला बेलामा साना ठुला करेक्सनहरू आइरहन्छन्। यो कुरालाई समेत आम लगानीकर्ताले ख्याल गर्नुपर्ने हुन्छ। तसर्थ बुल बजारमा सबै किसिमका कम्पनीहरू बढ्ने भए पनि लगानीकर्ता भने सधैँ सचेत हुन सक्नुपर्छ। सकेसम्म सबल वित्तीय सूचक भएका, लाभांश क्षमता उच्च रहेका कम्पनीहरू छानेर लगानी गर्न जान्नेहरूका लागि यो समय सेयर बजारमा छिर्न उचित भएको लगानीकर्ता बताउँछन्।
अहिले चाहिँ ओभरअल इकोनोमीमा चाहिँ त्यो सिनारीहरू चाहिँ बिस्तारै डेभलप राम्रो हुँदै गइरहेछ। तरलता तपाईँको बढिरहेछ, ब्याज दर घटिरहेछ होइन। अनि नेपाल राष्ट्र ब्याङ्कले जुन 20 करोडको जुन क्याप लगाएको थियो संस्थागत लगानीकर्ताहरूलाई, त्यो पनि अहिले खुला गरेको अवस्था छ यो मौद्रिक नीतिबाट। भनेपछि सबै सिनारीहरू अहिले फेभरेबल भएको हुनाले चाहिँ इन्भेस्टरहरू चाहिँ अब अलिकति अब चाहिँ यो चाहिँ लगानी गर्ने बेला हो। यो एउटा बेरिस चक्र पनि एउटा हाम्रो बजारको साइकल छ, त्यो 2 वर्ष 3 वर्षको साइकल छ। त्यो साइकल पनि लगभग लगभग कम्प्लिट गरिसकेको र त्यो साइकल चाहिँ 2200 जति बेला 72 जुन ब्रेक गर्यो मार्केटले, त्यसपछि चाहिँ त्यो डाउन ट्रेन्ड चाहिँ कम्प्लिट भयो। अब यो चाहिँ अब माथि नै जाने हो भन्ने हिसाबले लगानीकर्ताहरू उत्साहित भएर अहिले बजारमा राम्रो कारोबार देखिराख्नु भएको छ। 20-22 अरबको कारोबार देखिराख्नु भएको छ। त्यसकारण अबको बजारले चाहिँ अबको पहिलाको हाईलाई ब्रेक गर्दै माथि नै सस्टेन गर्दै कारोबार रकम बढ्दै जाने देख्छु म चाहिँ।
यो फिल्डमा अब यस्तो बुझेर होइन, अब उहाँहरूले भन्नुभयो होइन, कम्पनी एनालाइसिस गरेर राम्रो कम्पनीहरू छानेर होइन अब लगानी गऱ्यो भने के अरे केही अन्तरालमा राम्रै हुन सक्ने सम्भावना देख्छु म चाहिँ। अनि राम्रै हुन्छ यसमा, राम्रै इन्कम हुन्छ। केही समय अब अलिकति धैर्यपूर्वक गर्नु पऱ्यो अनि राम्रै हुन्छ यसमा।
बुलिस टाइममा प्राथमिक बजार अर्थात् आइपिओ निष्कासन हुँदा त्यसले बजारमा सकारात्मक प्रभाव पार्छ। अहिले आइपिओमा लगानी गर्न सिकेर दोस्रो बजार अर्थात् सेकेन्डरी बजारमा पनि नयाँ लगानीकर्ता प्रवेश गर्न थालेका छन्। यस्तै सेयर बजारमा उतार चढाव आइरहने हुँदा धैर्यता राखी सेयर बजारमा लगानी गर्नेहरूका लागि सेयर बजार एक राम्रो आय स्रोत हुने लगानीकर्ताको दावी छ।
मलाई त एकदम ठिक लागेको छ। यो फिल्डमा जति चाहिँ नि इन्कम हुन सक्ने फाइदा अरू कुनै पनि फिल्डमा छैन, तर जानेर बुझेर लगानी गर्न सक्नु पर्यो।
सेयर बजार बढेसँगै लगानीकर्ताको सक्रियता पनि बढ्दै गएकाले स्वाभाविक रूपमा ब्रोकर कार्यालयमा भिड बढेको हो। ब्रोकरहरूका अनुसार सेयर धितो कर्जा लिएर पनि सेयर कारोबार गर्नेको संख्या बढ्न थालेको छ। यसबाहेक अहिले लगानीका अन्य क्षेत्रहरू चलायमान नहुँदा धेरैको नजर सेयर बजारमा भएको उनीहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।